सूर्यनारायणलाई नमस्कार गरेर माता पृथ्वीलाई नमस्कार गरिकन सम्पूर्ण उपस्थित भएर माथि बसेर हेर्नुहुने सबैजनालाई हाम्रो नमस्कार छ। अब भगवानको लीला गाउन पर्यो, भजन गाउन एउटा प्रसङ्ग चाहिन्छ। त्यसैले नारायण हे हरि कुन लीला गाउने हो?
ए भन भन कुन लीला गाउने हो, कुन लीला गाउने हो, हरे राम कुन लीला गाउने हो,
यहाँ भन। जुन लीला गायो उही लीला राम्रो, कुन लीला गाउने हो?
जुन लीला गायो उही लीला राम्रो, कुन लीला गाउने हो।
नारायण हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा हो। भक्त आदिमा एक भएर दास गरौँ म सेवा पदकै छास। नारायण हे हरि गर्छौँ पुकारा,
ए हामी सबै गर्छौँ पुकार,
जगत पति नारायणलाई गर्छौँ। नारायण हे राम हे राम जगतपति नारायण चतुर्बाहु नारायणलाई पुकारा गरिकन भजन गाउन सुरु गर्यौँ। अब भजन चाहिँ के आज गाउने भने भगवानको लीला अत्यन्त ठुलो छ भनी साध्य छैन। त्यसैले माता द्रौपदीको कथा अलिकति थोरै महाभारततिर जान पर्यो। लौ त प्रभु, पाँच पाण्डव र कौरवहरू आफ्नै दाजुभाइ हुन् तापनि कहिल्यै पनि कुरा मिलेन र। नारायण हे हरि पर्यो झगडा,
ए त्यतिखेर पर्यो झगडा,
पाण्डवको र कौरवको पर्यो झगडा। नारायण हे राम हे राम बहुत ठुलो युद्ध पर्न लाग्यो र भगवान कृष्णले भन्नुहुन्छ जसरी भए पनि आफ्ना दाजुभाइ झगडा गर्न हुँदैन, मिल्न पर्छ बाबु हो, झगडा नगर, के का लागि झगडा गर्छौ? अनि त्यो चोला छ छोडेर जानु छ, सम्पत्तिको लागि तोयो मोयो गर्छन्, दाजुभाइ झगडा गर्छन्, लानु त केही छैन बाबु हो, झगडा नगर। अब मैले भनेको हुन्छ भने झगडा भन्ने कुरो कसैले पनि गर्न हुँदैन भनिकन भगवान कृष्णले नारायण हे हरि लागे सम्झाउन,
ए त्यतिखेर लागे सम्झाउन,
ओर देखाई पर देखाई लागे सम्झाउन। नारायण हे राम हे राम भगवान कृष्णले सम्झाउनु भयो, जे गरे पनि जसो गरे पनि कौरवहरूले त उनीहरू अलि दुष्ट बुद्धिका थिए, त्यसैले भगवान कृष्णले सम्झाए पनि बुझाए पनि नारायण हे हरि मान्दै मानेनन्,
ए त्यतिखेर मान्दै मानेन,
जे गरे पनि जसो गरे पनि मान्दै मानेनन्।
बनेर जानुभएको थियो पाण्डवहरूको। हामीलाई बरु धेरै चाहिँदैन, एउटा एउटा गाउँ दिउन्, हामी आफ्नै भाइहरूसँग झगडा गर्न चाहँदैनौँ। किन झगडा गर्ने, मेलमिलापमै कुरो हुन्छ भने झगडा किन गर्न पर्यो भनेर पाण्डवहरूले दूत बनाएर पठाउँदा कृष्ण भगवानले सम्झाउँदा कौरवहरूले मानेनन्। तिमीहरू के चाहन्छौ भन्दा युद्ध गर्ने हो, युद्ध गरेर जिते भने सबै उनीहरूलाई, हारे भने हामीलाई, लौ त जसले जित्छ उसैलाई भनेर कौरवहरूले नमानेपछि भगवान कृष्णले लौ त युद्ध गर्न तयार हुनु भनेर युद्धको मिति घोषणा गरेर आउनुभयो कृष्ण भगवान। फर्केर आउँदा पाण्डवहरूले सोध्छन् भगवान कृष्ण के भयो त भन्दा उनीहरूले मानेनन्, अब युद्ध गर्न पर्यो, अर्जुन के गर्ने भनेर पाँच पाण्डवलाई सोद्धाखेरि अर्जुन भन्छन् लौ त भगवान हजुरले जे भन्नुहुन्छ त्यसै, युद्ध नगरी सुख नपाएपछि त गर्नै पर्यो भनिकन सबै पाण्डवहरू पनि नारायण हे हरि भए तयारी,
हरि हरि। ए त्यतिखेर भए तयारी, भए तयारी, हरे राम भए तयारी।
युद्ध गर्न भनिकन भए तयारी।
ए नारायण युद्ध गर्न भनिकन भए तयारी।
नारायण हे राम हे राम, अब युद्ध त गर्न पर्यो, तयारी हुन पर्यो भनिकन एक दिनको कुरो कृष्ण भगवानले अब कौरवलाई पनि सोध्नु पर्यो, पाण्डवलाई नि सोध्न पर्यो। भगवान कृष्णका नारायणी सेना थिए 11 अक्षौहिणी। अब कृष्ण एक्लै अनि 11 अक्षौहिणी सेना नारायणी सेना थिए। सेना लिन्छौ कि म एक्लो लिन्छौ त भनेर सोध्नको लागि कौरवलाई पनि बोलाउनु भएको थियो, पाण्डव पनि अर्जुनलाई पनि बोलाउनु भएको थियो। भगवान कृष्ण सुतिरहनु भएको थियो। अर्जुन आएर गोडा मुनि बसेछन् अनि कौरवबाट कंस त्यो बुद्धिहीन भएको, जब मान्छेलाई दशा लागेर आफ्नो सर्वस्व हुने बेला हुन्छ धेरै रिस उठ्छ के, अहङ्कार आउँछ। त्यसैले आएर भगवान सुत्नु भएको शिरपट्टि, ओहो म त राजा त हो नि, किन म पाउपट्टि बस्ने भनेर भगवानको शिरपट्टि आएर बसेछ। भगवानले अब जसले पनि शिरपट्टि आएर बसे मान्छे देख्छ त, पाउपट्टिको मान्छेलाई पो देख्छ होइन। अर्जुन बसेका थिए पाउपट्टि अनि कौरवका पक्षबाट आएर शिरपट्टि बसेका भगवानले देख्नु भएन, जुरुक्क उठ्या अनि अर्जुनलाई देख्नुभयो। अनि म पनि आएको छु है प्रभु भन्यो पछ्याड दुशासनले, लौ त भनेर तिमीहरू के चाहन्छौ त ल भन। पहिला त अर्जुनलाई नै देखेँ मैले, उनलाई नै सोध्न पर्यो भनेर भगवान कृष्णले अर्जुन भन, तिमी म एक्लो र एकातिर नारायणी सेना, तिमी कुन रोज्छौ अर्जुन भन भनेर कृष्ण भगवानले अर्जुनको मुखमा हेरिकन नारायण हे हरि लागे सोध्नलाई,
हरि हरि। ए त्यतिखेर लागे सोध्नलाई, लागे सोध्नलाई, हरे राम लागे सोध्नलाई।
त्यसै बेला अवसरमा लागे सोध्नलाई।
ए नारायण त्यसै बेला उत्तरमा लागे सोध्नलाई।
नारायण हे राम हे राम, जब अब अर्जुनलाई सोध्नुभयो कृष्ण भगवानले, भगवान मलाई त हजुर बाहेक अरू केही पनि चाहिँदैन, सेना किन चाहियो, म युद्ध गर्न चाहेर गर्न लागेको होइन, तर मलाई हजुर भए पुग्छ प्रभु भनेर अर्जुनले भन्दा त दुशासन एकदम खुसी भयो।
किन चाहियो प्रभु?
11 अक्षौहिणी नारायणी सेना, यी एक्ला कृष्ण के काम, कृष्णले के गर्छन्, सेनाले नै गर्छन्, हात हतियार भएका दुष्ट बुद्धि भएकाले त्यसै रोज्यो, एकदम खुसी भयो। ल मलाई 11 अक्षौहिणी सेना, अर्जुनको पक्षमा चाहिँ एउटा कृष्ण, लौ त यही भो सल्लाह।
उनीहरू लडाइँ गर्दा पनि सल्लाह नै गरेर गए है। अनि भगवानले पनि लौ त कृष्ण अर्जुन तिमीले के भनेको, किन मलाई रोज्यौ भन्दा मलाई तिमी भए पुग्छ कृष्ण, तपाईँ पनि भन्दैनथे, साथी हो। अर्जुनले भगवानलाई एकातिर एउटा अर्जुन एउटा कृष्ण एउटा भए पुग्छ भने दुशासनले अनि रोज्यो 11 अक्षौहिणी नारायणी सेना र भगवान पनि अत्यन्त खुसी भएर नारायण हे हरि तयार हुनुभयो,
हरि हरि ए त्यतिखेर तयार हुनु हरे राम तयार
युद्ध गर्न भनिकन तयार हुनुभयो। नारायण हे राम हे राम, जब यस्ता रीत परिपन्नसित भगवानले अर्जुनको पक्षमा लड्ने विचार गर्नुभयो, किनकि पाँच पाण्डवले कृष्णलाई रोजे अनि दुशासनको पक्षले 11 अक्षौहिणी नारायणी सेना रोजे, किन हात हतियार थियो उनीहरूसँग, बलवान थिए असाध्यै, अनि त्यो सेना लियो भने त हामी जित्छौँ भनिकन अब उनले 11 अक्षौहिणी सेना लियो। कृष्ण भगवान एउटा थिए, त्यही पनि अर्जुनले रोजे है। अनि भगवानले पाँच पाण्डवलाई रथमा राखेर आफूले रथ हाँकेर अनि अब लडाइँ गर्न जान पर्यो भनिकन युद्ध भूमिमा नारायण हे हरि भयो सवारी,
हरि हरि ए हर हर भयो सवारी भयो सवारी हरे राम भयो सवारी।
पाँच पाण्डवलाई रथमा राखी भयो सवारी।
ए नारायण पाँच पाण्डवलाई रथमा राखी भयो सवारी।
नारायण हे राम हे राम, पाँच पाण्डवलाई रथमा राखेर भगवानले आफै रथ हाँकेर अब युद्धभूमिमा सवारी भयो र लगेर युद्ध गर्ने स्थल थियो एउटा जहाँ तोकिएको, त्यहाँ लगेर रथ राख्नुभयो, रोक्नुभयो। लौ त अर्जुन अब ओर्ला, अब युद्ध गर्न पर्यो भनेर भगवान कृष्णले रथ रोक्नुभयो। चट्ट अर्जुन ओर्लिए। रथमा ओर्लिसकेपछि भैँमा टेकेर यसो नजर लाउनु भएको त आफ्नै गुरु देख्नुभयो, द्रोणाचार्य, कृपाचार्य, साला छन्, ससुराली छन्, आफ्ना साथी भाइ सम्बन्धी सबै छन्, जो हेऱ्यो कोही शत्रु देख्नु भएन है अर्जुनले। अनि लौ त अर्जुन युद्ध गर्न पर्यो, किन तिमी चुप लाएर बस्या त भनेको भगवान कृष्णको मुखमा हेरेर अर्जुन के भन्नुहुन्छ भनेदेखि, हे कृष्ण म त युद्ध गर्दिन, लौ त प्रभु मेरो केही लाग्दैन। नारायण हे हरि युद्ध गर्दिन
ए हेर हेर युद्ध गर्दिन, युद्ध गर्दिन, हरे राम युद्ध गर्दिन।
भन्न लागे अर्जुनले, युद्ध गर्दिन। नारायण हे राम हे राम, धनुषधारी अर्जुन धनुष बोकेका युद्ध गर्न भनेर गएका युद्ध भूमिमा सारा युद्ध गर्नेहरूलाई देखेपछि म त युद्ध गर्न सक्दिनँ किन भनेर सोध्नुभयो कृष्णले। अब गुरुलाई मैले बाण हानु कि सालालाई हानु, ससुरालाई हानु कि कसलाई हानु? कसैलाई म बाण हान्न सक्दिनँ प्रभु। उहाँहरूसँग युद्ध गरेर मैले राज्य जित्न भन्दा मलाई बरु नारायण हे हरि केही पनि चाहिँदैन,
हेर हेर केही पनि
छ, यो चोला बदल्नु छ, संसारमा आएको धर्म कर्म गर्न भनेर यो अनर्थ म केही गर्न सक्दिनँ प्रभु, यो लान पाउनु छैन, राज्य जितेर नि के गर्नु छ र मैले, त्यसैले म त युद्ध गर्दिनँ कृष्ण, म त युद्ध केही भए पनि गर्न सक्दिनँ भनिकन हातमा लिएको धनुष बाण फ्याँकेर अर्जुन त कृष्णको मुखमा हेरेर दुई हात जोडेर नारायण हे हरि रुन्छन् धर्केर, बर्बर आँसु झारी मनमा गाँठो पारी रुन्छन् फर्केर। नारायण हे राम हे राम, अब कृष्ण भगवानलाई अप्ठ्यारो पर्यो, के गर्ने? युद्ध गर्न सारा तयारी गरेको आफैले हो। अब ल्याएर म एउटालाई रोजे यी अर्जुनले अहिले युद्ध भूमिमा आएपछि युद्ध गर्दिन भन्छन्, के गर्ने अब? नारायण हे हरि कसो गर्ने हो,
ए भन भन कसो गर्ने हो, कसो गर्ने हो, हरे राम कसो गर्ने हो।
हरे दैव के लाग्छ र कसो गर्ने हो। नारायण हे राम हे राम, जब यस्ता रीत परिपन्नसित जब अर्जुनले म यो युद्ध गर्दिनँ प्रभु, मेरो केही लाग्दैन है, मेरो हातबाट यो धनुष बाण उठ्दै उठ्दैन, त्यसैले मेरो मनै छैन, म युद्ध गर्दै गर्दिनँ, बरु मलाई केही पनि चाहिँदैन कृष्ण, तिमी अरू जे भन्छौ त्यही गर्छु, तर म यो युद्ध गर्दिनँ भनेर हार खाएर हातबाट धनुष बाण फालेर बसेपछि कृष्णलाई अचम्म परेन। अनि भगवानले त्यति बेला नै 18 अध्याय गीता अर्जुनलाई सुनाउनु भयो। अनि पहिलो अध्याय सुनाउनु भयो, मान्दै मान्दैनन्। दोस्रो अध्याय सुनाउनु भयो, मान्दै मान्दैनन्। 17औं अध्यायसम्म, 10औं अध्यायमा गएपछि विश्वरूप दर्शन गराउनु भयो भगवानले। 17औं अध्यायसम्म कृष्णले अर्जुनले मानेका थिएनन्। अनि कृष्णले आफ्नो विराट स्वरूप देखाइदिनु भयो, ल हेर अर्जुन, तिमी अब मेरो एउटा स्वरूप हेर, यो चाहिँ कसैले देख्न पाएको छैन है यो संसारमा भनेर आफ्नो विराट स्वरूप देखाउनु भयो। यो सारा संसार हेर्दाखेरि भगवानको दाँतमा अड्किरहेका छन्, कति दैत्यहरू मरेका छन्, कति मर्न तयार भएका छन्, कति छटपटिएका छन्, कोही रोएका छन्, असाध्य दुर्दशा। त्यो सारा कुरा भगवानले अर्जुनलाई देखाइसकेपछि अर्जुन पनि अब चाहिँ मैले मार्ने होइन रहेछ। देख्यौ अर्जुन, तिमीले मार्या हो यो सबैलाई भन्दा होइन, सबै मारे त भगवानले रहेछ नि त। अनि कृष्ण भगवान रहेछन् भन्ने बल्ल अर्जुनले जान्नुभयो र अनि बिन्ती गराउनु भयो, दुई हात जोडेर बिन्ती गर्नुभयो, हे कृष्ण, मैले हे कृष्ण पनि भनी, हे यादव हे चोर, त र मम गरी होइन रहेछौ नि त, तिमी त संसारको प्यारो राजा तिमी नै रहेछौ, तिमी नै अदृश्य तालमा जगत चलाउँदा रहेछौ, मैले तिम्रो कुरा केही पनि जानिन प्रभु, मलाई क्षमा गर भनेर। नारायण हे हरि दुई हात जोडेर
हरि हरि ए त्यतिखेर दुई हात जोडेर, दुई हात जोडेर, हरे राम दुई हात जोडेर
बिन्ती गर्छन् अर्जुनले दुई हात जोडेर।
हे नारायण बिनती गर्छन् अर्जुनले दुई हात जोडेर।
कृष्णको विराट स्वरूप देखिसकेपछि अर्जुनले बल्ल थाहा पाउनुभयो, यी त भगवान रहेछन्, सर्वव्यापी रहेछन्, सर्वात्मन सबैको मन मनमा विराजमान भएर बस्ने। मैले त यी कृष्णलाई जे पनि भने, त पनि भने, तिमी पनि भने, पुकारा गरिन, मैले साथी समान ठानेको थिएँ। मैले अर्जुन के भन्नुहुन्छ भने, मैले भनी जो अघि साथी ठानी, हजुरको यो महिमा नजानी, प्रमादमा प्रेम हुँदा सकार, हे कृष्ण यादे दमये पुकार। अस्ति नै त पुकार पनि गरिन, हे कृष्ण हे यादव तिमी त भगवान पो रहेछौ, बल्ल मैले चिने। अब मेरो नारायण हे हरि कोटि नमस्कार,
हरि हरि ए हाम्रो पनि कोटी नमस्कार, कोटी नमस्कार, हरे राम कोटी नमस्कार।
दसैँ चक्र जोडिकन कोटि नमस्कार। नारायण हरे राम। दुई चारवटा भजन गाइयो, प्रभुको लीला जति सक्यो त्यति गाइयो, भगवानकै चरण कमलमा अर्पण गर्दै गर्दै अब हामी सबैजना नारी नारी जम्मा भएर भजन गाएका छौँ। कहाँ कहाँ होलान्, को होला जस्तो लाग्ला हेर्ने दर्शकहरूलाई, त्यसैले हाम्रो परिचय यस प्रकारको छ है त। म नानी मैया सजिलो छ नाम, भजन गरेर हिँड्ने छ काम, यी साथी सङ्गी सँगमा भुलेर गर्छौँ भजन मन्दिरमा डुलेर। नारायण हे हरि कामै यस्तो छ,
हरि हरि ए हेर हेर कामै यस्तो छ, कामै यस्तो छ, हरे राम कामै यस्तो छ।
सबजनाले सुन्नु होला कामै यस्तो छ।
सबजनाले सुन्नु होला कामै यस्तो छ।
नारायण हे राम हे राम।
हरि हरि
अब हाम्रो परिचय भनेको यही हो, नाम त यही हो, तर गाउँ कुन हो जस्तो लाग्ला हजुरहरूलाई। हाम्रो गाउँ पनि यस्तो छ है हजुर। जिल्ला नुवाकोट घर हो नजिक, यहाँबाट नजिकै छ, वनदेवी र भैरवीका समीप, चारैपट्टि वन पनि धेर राम्रो, त्रिशुली गङ्गा पहिचान हाम्रो। नारायण हे हरि
हरि हरि